नमस्कार, हजुरहरूलाई स्वागत छ विटेक नेपाल च्यानलमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई फेसबुक अकाउन्ट कसरी लक गर्ने भनेर सिकाउँछु। हजुरहरूले चाहिँ फर्स्टमा फेसबुक लाइट डाउनलोड गर्नुपर्ने हुन्छ। मेरोमा यो अहिले लक प्रोफाइलको देखाइरहेको छ। यो चाहिँ मेरो अघि ट्राई गरेको भएर देखाएको हो। हजुरले फेसबुक लाइट डाउनलोड गर्नुहोस् अथवा क्रोमबाट ओपन गर्दा नि हुन्छ। जस्तै कि क्रोममा गएँ अनि facebook.com लेखेर सर्च गर्ने अनि त्यहाँ आफ्नो आइडी हानेर लगइन गर्ने। अनि त्यहाँ लगइन गरिसकेपछि के गर्नुपर्छ, अब भिडियो हेर्दै गर्नुहोस्, राम्रोसित भिडियो हेर्नुहोस् स्किप नगरिकन। जस्तै अब हामी फेसबुकमा गयौँ लाइटमा, अनि यो ल्याङ्ग्वेज ए लेखेको छ है, यसको अगाडिको चाहिँ सङ्केत। अनि त्यहाँपछि तल जानु, अनि तल गएपछि यो ल्याङ्ग्वेज हेर्नु है, मैले कति नम्बर कति तलबाट कति माथि गरेको छु। हजुरहरूले क्रोमबाट पनि गर्दा हुन्छ। त्यो थ्री डट जस्तो त्यो छ नि धर्कामा, त्यहाँ छुने अनि त्यो ए लेखेको ल्याङ्ग्वेजमा क्लिक गर्ने। अनि त्यसमा क्लिक गरेपछि सबभन्दा तल जाने, सबभन्दा तल गएपछि ऊ त्यो छ नि हो यो 6-7 कति नम्बर माथि तलबाट, त्यसमा क्लिक गर्ने। अनि त्यहाँपछि त्यसमा क्लिक गरिसकेपछि प्रोफाइलमा जाने, प्रोफाइलमा गइसकेपछि थ्री डट यो तलपट्टिको थ्री डटमा क्लिक गर्ने। थ्री डटमा क्लिक गरेपछि उयो सेक्युरिटी खालको जस्तो चाबी जस्तो उता आउँछ, अनि त्यसमा क्लिक गर्ने। ओके है, क्लिक गर्ने। अनि क्लिक गरेपछि यो तलपट्टि यो निलो कलरको त्यसमा फेरि क्लिक गर्ने। अनि क्लिक गरिसकेपछि अनि हजुरहरूको फेसबुक लक हुन्छ। र अनि त्यही थ्री डटमा क्लिक गरेर अनि त्यो आँखा जस्तोमा भ्यू एज हो त्यो, त्यसमा क्लिक गरेपछि हजुरहरूले हेर्न सक्नुहुन्छ। अहिले यो भएर देखाएन, म अर्को लाइट गरेर देखाउँछु। जस्तै यसमा गयौँ नि, अनि यसमा गइसकेपछि हामी त्यो प्रोफाइलमा जाने आफ्नो, एकचोटि रिफ्रेस, अब प्रोफाइलमा जाने अनि थ्री डटमा क्लिक गर्ने। थ्री डटमा क्लिक गरिसकेपछि भ्यू एजमा गरेपछि अनि एक मधुरो आयो। ओके, फेरि थ्री डटमा भ्यू अनलक त्यहाँ मेरो देखाएको छ नि त, लक भइसक्यो त्यही भएर। अनि यति गरेपछि चाहिँ हजुरहरूको आइडी लक हुन्छ। अनि हजुरहरूले रियल त्यो फेसबुक एपबाट पनि चेक गर्न सक्नुहुन्छ। र भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् र टेक्नोलोजी सम्बन्धी भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस् त धन्यवाद, आजको लागि यति मात्र।